हामी जाने।
भनेर भर्खर देख्नु भयो हामी आएको, भर्खर थाहा पाएको हामी आएको भनेर मम्मीले भन्नुभयो।
बाजेले चाहिँ
अमला दिनु,
यो सुकेको पनि हो, तितौरा पनि हो है।
पहिला एउटा बाजेले चाहिँ अमला बेचेर खुवाएर भाइरल हुनुभएको थियो, अहिले चाहिँ बाजेले चाहिँ तितौरा बोकेर हिँड्नु भएको छ।
अमलाको पाउ
सुकेको अमला।
गाइस, हामी चाहिँ आज गाउँ जाँदैछौँ च्याट्टै लाएर। हामी चाहिँ बुढी आमालाई भेट्नलाई
हामीले बुढी आमाले भनेकी
हामी जाने। आमालाई आमा अब के गर्नुहुन्छ एक्सपिरियन्स हेरौँ न आमाको।
म चाहिँ आज स्विमिङ गर्न जाने।
हामी चाहिँ आज धेरै पछि गाडी नचढेको पनि धेरै भएको छ। हामी चाहिँ अहिले बर्खु पुग्यो। हामी चाहिँ अब यहाँबाट च्याट्टै गाडी चढ्नुपर्छ यहाँबाट कोटेश्वरसम्मको। अनि कोटेश्वरबाट फेरि खै कान्छी कता? हेलो गाइस, अब हामी चाहिँ कोटेश्वरमा झरेर माइक्रोमा हामी चाहिँ अब सधैँ गाडी खोज्नु हिँड्दैछौँ। ल गाइस, फाइनली हामी कोटेश्वर पुग्यौँ।
फाइनल हामी गाडी पनि चढ्यौँ गाइज। हामी गाडी चढेर चाहिँ अब यहाँनिर एउटा दाइले चाहिँ यहाँ पानी बोकेर आइरहनु भएको छ। पानी सानी अब कुरमुरे सुरमुरे किनेर अब हामी चाहिँ फाइनली यात्रामा सुरु गऱ्यौँ गाइज। ल पानी कुरकुरे बुढाहरूको लागि गाडीको लागि किन्यौँ। अब अनि त्यसो सर हामी हिँड्यौँ।
बाबा हाल्दै
दिस्का तिमीले भमिट गरेको है,
बमी गरेर बेबीले
हेलो गाइस,
यता हेर्नु त बेबी।
के भन्छ, मम्मी गरेर गाह्रो भएछ र।
हामी चाहिँ अहिले मजाले रेस्ट गरिरहेछौँ।
फाइनल हामी चाहिँ त्यहाँबाट झरेर उता खाजासाजा खाएर जाने निर्णय गऱ्यौँ। त्यहाँ चना सना यताउति खायौँ र कान्छी छोरी चाहिँ अलिकति भमिट गराएर अलिकति उलास भएर बसिरहेको छ।
हेलो गाइस, रिदिसका यहाँ छ। रिदिस प्राली भमिट गरेको। ऊ अब अझै झगडा गर्नु खोज्दैछ। हेर्नु न यहाँ ऊ बाबालाई हान्दैछ। अब रिदिसका गाडी चढ्यो भुइँमा नर्समा त। बाबु देखाएको छ?
अरे हामी उहाँ गएर हामी
देखाएको छ? आएको छ, आयो।
हेलो गाइज,
भमिट पनि गरियो।
हाम्रो नरेन्द्रको
लगभग 5 वर्षपछि होला लङ गाडी चढेको गाडी। त्यो भमिट पनि मजाले गरियो धेरै पछि।
बोकेर हिँडेको अर्को वर्ष धेरै खान्छ, यसपालि
होइन, मैले यति हो, यसो बसे 15-20 दिन।
नपाएको थियो मैले, यस भरे मात्रै ल्याएको थिएँ।
यो
यहाँ नि यता भिडियोमा अरे, भिडियो अरे।
सुकाएको अमला।
त्यो सिँगे गेरा नै
अमला बाजे।
अमला
अमला बाजे, अमला कान
अमला गानाले व्यापक गरेको छ है।
क्या गरेको
आमालाई दिनु न।
यो के अर्को
हेलो गाइस, हाम्रो बाजेले चाहिँ अमला
अमला दिनु,
यो सुकेको पनि हो, तितौरा पनि हो है।
पहिला एउटा बाजेले चाहिँ अमला बेचेर खुवाएर भाइरल हुनुभएको थियो, अहिले चाहिँ बाजेले चाहिँ तितौरा बोकेर हिँड्नु भएको छ।
अमलाको पाउ
यहाँ
सुकेको अमला देखाइदिनु भयो, सुकेको अमला देखाइदिनुहोस् न यहाँ भिडियोमा।
हजुर, सुकेको। ए भिडियोमा
तपाईँको अमला पनि अब यहाँ पुरै
ल ठिक।
हाम्रो युट्युब च्यानलमा जान्छ तपाईँको अमला,
जाने भयो कहाँ कहाँसम्म।
ए यो सुकाएको
यो चाहिँ सुकेको अमला हो अरे।
आफ्नै घरको उत्पादन दालचिनी भनौँ।
आफ्नै उत्पादन, आफ्नै हातले चाहिँ सङ्घर्ष गरेर
यहाँ बाले भन्दै हुनुहुन्छ है, यो आफ्नै उत्पादन हो, आफ्नै लागि होइन त।
आफ्नै उत्पादन। हजुर,
एक झोला अमला बोकेर हिँड्नु भएको छ बाजेले।
सबैलाई चाहिँ यसो यसको स्वाद र स्वाद सन्तुष्ट चखाउनलाई।
ल बाला धन्यवाद, हामी सबैलाई यो आजको अमलाको टेस्ट
अमला खाने
हस्,
चखाउनु भयो। यसरी छौँ हामी चाहिँ। ल हाम्रो काठमाडौँबाट तराईतिरको यात्रा।
thank you.
हामी काभ्रे Palanchok जिल्लाको
एक झोक्रो अमला बोकेर हिँड्नु
ल हेर्नुहोस् अमला
यो
भएको
एकदमै कोसे।
अमला।
यसरी।
हजुर, यो सिन्धुली पनि पुग्छ, सर्लाही पुग्छ, जताततै पुग्छ, यताततै देशव्यापी।
अमलाको पाउहरू म सुतेर हो कि म नसुतेर बाबालाई बमिट आउँथेन है, म निदाइदिइहालेँ। त्यो बाबाको गर्दैछ भ्लग बनाइदिए जान्छु।
खाऊ, तिमी पनि खाऊ न एउटा।
उसले खाइरह।
यसको चाहिँ तपाईँको त्यो गेडा पनि चपाउनु क्या।
गेर मैले चपाएको अघि हामीले पाउ बनायो नि।
मैले पालिको बनाएको छु, एउटा गेडा पिँधेर बनाएको छु।
केही फाल्दैन मैले।
गेर बोलेपछि पेट घुमाउँदैन हौ, चुप्प लाएर।
चुरोट ल ल अहिले दिनु चुरोट आमालाई चुरोट दिनु।
ल अमला दाजु।
ल
अँ हजुर।
अम्लावाला चाहिँ एकदम हाइलाइट।
हाइलाइट।
ल ठिकै छ। मेरो सिन्धुली हरिहरपुर गढी हो।
फाइनली गाइज हामी चाहिँ गाडीबाट पनि झऱ्यौँ। हामीलाई लिनलाई चाहिँ मम्मी आइसक्नु भएको रहेछ। कमला बाजे गाडीबाट हेर्दै हुनुहुन्छ, पाउँदैन सहयोग गर्नुहुन्छ।
गाइस अहिले चाहिँ हामी फाइनली हामी चाहिँ घर अगाडि पुगिसक्यौँ गाडीबाट झरेर।
हामी गेन्जीले भाडा दियौँ, अमलाले हामीलाई पैसा दिँदै हुनुहुन्छ।
मेरो मम्मी चाहिँ पानी लिन जानु भएको छ, किनकि मलाई मन पर्दैन नि त गाउँघरको पानी क्या, त्यसैले
अब हामी चाहिँ फाइनली गाडीबाट झरेर हामी चाहिँ लाग्यौँ घरतर्फ। हामी चाहिँ घर पुग्नु लागिरहेको थियौँ। यहाँ त्यहाँ चाहिँ भाइहरूले हामीले माछा समाइरहेको देख्यौँ। त्यसपछि हामी पनि यसो के छ माछाहरू यसो हेर्ने त्यहाँ हेऱ्यौँ। भाइहरूले झ्यापको झ्याप समाइरहेको छ, सानो सानो रहेछ माछा चाहिँ। उनीहरू ट्याक ट्याक समाउँदैछ, हेर्दैछ उनीहरूले पुरै। अनि कति रहेछ कति रहेछ माछा भने उनीहरूले देखाए पनि सानो सानो रहेछ माछा। त्यसपछि म पनि के कहूँ भनेर माछा समात्नु गएको, माछै सानो सानो भागे भागे गरेर। अनि त्यसपछि यहाँ झुल राखिरहेको छ केटाहरूले, झुलमा हात राखेँ, झुलमा हात राख्छु नि माछा नि भागे भागे गर्छ। त्यसपछि एउटा यसो भेट्टायो भने माछा यसो हेर्छु, लास्टमा किरा रहेछ। त्यही पनि मैले एउटा माछा लास्टमा एउटा समात्ने चाहिँ समातेँ। अनि समातेर एउटा भाइहरूसँग मागेर घर पनि लिएर हिँडेँ। तपाईँको यहाँ हेर्नु न यत्रो सानो छ पानी, त्यही पनि माछाहरू सानो सानो यस्तो छ कि भाइहरूले चाहिँ पुरै मिहिनेत गरेर माछा मारिरहेको छ। उनीहरूले लगभग टन्नै 30-40 जति मारिसकेको छ, सानो सानो बच्चा माछाहरू, भुरा माछाहरू जिउँदै राखिरहेको छ। उनीहरूले चाहिँ यो ढुङ्गा पल्टाउने निर्णय गर्यो। उनीहरू केटाहरूले ढुङ्गा पल्टाएर उनीहरू त्यो माछा मार्दै थियो। यति ठुलो ढुङ्गा छ कि त्यही पनि भाइहरूले उचालेर पछार्ने कोसिस गर्दैछ।
सक्दैन, छोड्दै सबै निकालिदिन्छु।
हेर्नुहोस् न, त्यो ढुङ्गा पल्टाउँछ केटाहरूले बल्ल बल्ल। त्यसपछि हामी भाइहरू ढुङ्गा पल्टाउँदै हामी चाहिँ लाग्यौँ घरतिर।
यत्रो ढुङ्गा हाल्छ यहाँ मुनि, म पल्टाइदिन्छु। यत्रो ढुङ्गा हाल्नु।
हामी चाहिँ फाइनली हामी घर पुग्नु लाग्यो गाइज। अब यो भिडियो चाहिँ लामो भयो, त्यस कारणले अब बाँकी भिडियो चाहिँ अर्को पाटोमा हाल्नेछु गाइज।
तपाईँहरू
हामी चाहिँ घर त्यहाँ देखिसकेको छ, त्यही हो। हामी चाहिँ बाँकी अर्को पाटोमा हाल्नेछु गाइज।
अहिले चाहिँ हामी माछा मेरो बाबाले भर्खरै माछा पक्रिनु भएको एउटा चाहिँ सानो।
आमासँग भेटेँ है त। Bye bye. Please like subscribe गरिदिनु होला।